विद्या भण्डारीको सक्रिय राजनीति पर्खिरहेको एमाले। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एक साता लामो भ्रमण सकेर काठमाडौँ फर्किएसँगै एमालेको आन्तरिक राजनीतिलाई तरङ्गित पारेको छ। हिजोसम्म एमाले भित्रको सक्रिय राजनीतिलाई लिएर प्रश्न गर्नेहरूलाई उनको एक साता लामो विराटनगर बसाइले जवाफ दिएको छ। भण्डारी अब 1 2 3 एमालेको सक्रिय राजनीतिमा आउने पक्का भएको छ। पूर्वबाट उनले एमालेको राजनीतिमा गरेको इन्ट्रीले एमाले संस्थापन पक्षको जग नै हल्लाइदिएको छ। एमालेका एक्ला प्रतिस्पर्धी अध्यक्ष केपी शर्मा ओलीको पार्टी सत्ता नराम्रोसँग धर्मराउने भएको छ। यसबीच एमालेको राजनीतिमा कमब्याक हुनबाट विद्यालाई रोक्न ओलीका सबै अस्त्र असफल भइसकेको छ। त्यसो त भीम रावललाई पार्टीभित्र निष्कासन गर्ने ओलीको निर्णय पनि विद्यालाई छेक्ने चालको रूपमा रहेको कतिपय एमाले नेताहरूले निष्कर्ष निकालेका छन्। भण्डारीको कमब्याकले एमालेको राजनीतिमा त्यसको प्रभाव कस्तो पर्ला त्यो त अहिले नै भन्न सकिँदैन, तर उनको कमब्याकले एमाले भित्र अध्यक्ष ओलीको कोप भाजनमा पर्दै आएकाहरूलाई भने तत्काल राहत हुनेछ। उनीहरूलाई पार्टी काममा लाग्न ऊर्जा थपिनेछ। त्यो नै एमाले जनहरूका लागि विद्याको आगमनले दिने तत्काल राजनीतिक लाभ हुनेछ। आफूसँग प्रश्न गर्नेहरूलाई पार्टीभित्र ओलीले एकहोरो पेल्दै आएका थिए। ओलीको घानमा परेका नेता कार्यकर्ताहरूमा एक प्रकारको चर्को असन्तुष्टि रहँदै आएको थियो र छ। पार्टी नेतृत्वले भनेको वा बोलेको विषयमा आम नेता कार्यकर्ताहरूले हात उठाएर चित्त बुझे पनि नबुझे पनि कमरेडले भनेको ठिकै हो भन्दै मुन्टो हल्लाउनुको एमालेमा विकल्प थिएन। उनको अर्थात् अध्यक्ष ओलीको विरोधमा कसैले प्रश्न गर्ने हिम्मत नै गर्ने थिएन। एमालेमा ओलीको विरोध गर्नु भनेको पार्टीबाट टिकट काट्नु सरह भइसकेको थियो। ओलीसँग केमिस्ट्री नमिलेका नेता कार्यकर्ताहरूमाथि ओलीको एकहोरो खेदाइका कारण पार्टी बिस्तारै कमजोर हुँदै गएको थियो। एक हिसाबले भन्ने हो भने एमालेमा ओलीको उर्दी मान्ने बाहेक अरूको लागि स्पेस नै नरहने अवस्था देखा पर्दै थियो। उनले आफूसँग प्रतिस्पर्धा गर्न खोज्ने वा असहमति राख्ने सबैलाई एकपछि अर्को गर्दै पाखा लगाइसकेका थिए। त्यस्ता असन्तुष्टहरूले आफ्ना कुरा राख्ने, गुनासो पोख्ने नेता पाउने भएका छन्। त्यसले एमालेको राजनीतिलाई राम्रै लाभ दिनेछ। उता भीमरावको निष्कासनपछि एमाले छोड्ने एक खालको लर्कोलाई पनि विद्याको आगमनले रोक्न बल पुर्याउनेछ। धन्यवाद।